इलाम क्षेत्र 2 मा एमालेको विरासत जोगाउँदै सुहाङ नेम्वाङको संसदीय यात्रा सुरु। कंग्रेस र रासोपाको हारसँगै पहिचानवादीले पाएको जनमतबाट राजनीतिमा नयाँ सन्देश। कोशी प्रदेशमा संकल्प प्रस्ताव पारित गर्दै नयाँ सरकार बनाउन खोजिएकोमा मुख्यमन्त्री कार्कीको आपत्ति। असंवैधानिक कदम नचाल्न प्रदेश प्रमुखलाई आग्रह। पशुपति जलहरी प्रकरणमा मुछिएका 3 जनालाई सफाई। 28 करोड राजस्व छलीको झुटा मुद्दा लागेका बाराका उमाशंकर रायभरलाई अदालतद्वारा सफाई। भारतको दक्षिणी राज्य कर्नाटकमा महिलामाथि यौन दुर्व्यवहारको भिडियो सार्वजनिक भएपछि एक सांसद निलम्बित। र सन् 2027 को फिफा महिला विश्वकपको संयुक्त आयोजनाका लागि गरेको दाबी अमेरिका र मेक्सिकोद्वारा फिर्ता। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र तारा। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन जित्दै एमालेका सुहाङ नेम्वाङले संसदीय यात्रा सुरु गरेका छन्। एमालेको चुनावी विरासत जोगाउँदै पहिलो पटकको प्रतिस्पर्धामै सफलता पाएका नेम्वाङले प्रतिस्पर्धी कंग्रेसका डम्बरबहादुर खड्कालाई फराकिलो मतान्तरले पराजित गरेका हुन्। इलामको उपनिर्वाचनसँग उनको व्यक्तिगत सफलता मात्र जोडिएको छैन, चुनावी नतिजाले राजनीतिक सन्देश र विशेषता समेत ग्रहण गरेको छ। दोस्रो स्थानमा रहँदै कंग्रेसले बेहोरेको हार, गत निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको जमानत जफत तथा पहिचानवादी पक्षका स्वतन्त्र उम्मेद्वारले पाएको मत यतिबेला चर्चाको विषय बनेको छ।
संविधान सभाका अध्यक्ष एवं एमालेका तत्कालीन उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङका कान्छा छोरा सुहाङले फराकिलो मत अन्तरसहित जित हात पारेका हुन्। 2056 यताको चुनाव निरन्तर जितेका सुभाष चन्द्रको विरासतलाई कायम राखेर उनी संघीय संसदमा पुगेका हुन्। सुहाङले कंग्रेसका डम्बर बहादुर खड्कालाई 5830 मतले पछाडि पारे। अघिल्लो निर्वाचनमा सुभाष चन्द्रसँग 114को झिनो मतान्तरले पराजित उनै खड्का उपनिर्वाचन भने नराम्ररी पराजित भएका हुन्। बाबु सुभाष चन्द्र जस्तै कानुन व्यवसायी समेत भइसकेका सुहाङले चुनावी प्रतिस्पर्धामा माओवादी केन्द्र र नेत्रविक्रम चन्द नेतृत्वको पार्टीको समर्थन पाएका थिए। आखिर सुहाङको प्रभावशाली जित कसरी सम्भव भयो त? इलामका एमाले नेता बुद्धि खनाल भन्छन्,
नेकपा एमाले चुनाव जित्दा यो ढङ्गले चाहिँ मुलुक र जनताको हितमा काम गर्न सक्छौँ, तमाम शोषित पीडित जनताहरूलाई चाहिँ न्याय दिन सक्छौँ र विशेष गरेर भौतिक पूर्वाधारको हिसाबले अलिकति पछाडि परिएको क्षेत्र इलामको क्षेत्र नम्बर 2 समुन्नत बनाउने अभियानमा हामीले कोरेको खाका यो छ भनेर हामीले तयार पारेको स्थानीय घोषणापत्र साथै र हाम्रो पार्टी राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा कहिले पनि नेपाली जनताको शिर झुक्ने गरी भूमिका खेल्दैनौँ र खेलेका छैनौँ भन्ने कुरा प्रतिबद्धता जनाएपछि जनताले विश्वासको आधारमा हामीलाई भारी मतले विजयी गराउनु भएको छ।
सुभाष चन्द्र नेम्वाङको गत 2080 भदौमा निधन भएपछि प्रतिनिधि सभामा रिक्त स्थानमा उपनिर्वाचन भएको हो। उनको निधनपछि एमाले 34 वर्षीय सुहाङलाई चुनावी प्रतिस्पर्धामा उतारेर नयाँ पुस्तालाई मौका दिएको थियो। त्यही मौकाको सदुपयोग गर्दै उनले चुनाव जितेर चर्चा कमाएका छन्। सुहाङको चुनावी सफलता सहितको विश्लेषण गर्दै राजनीतिक अध्येता दुर्गा बरालले भने,
सोहाङजीले चाहिँ सहानुभूतिको भोट पनि प्राप्त गर्नुभयो पिताको उसमा, संगठन पनि राम्रो थियो होइन, र उहाँ पनि एउटा लेखापढा मान्छे, एउटा चाहिँ होनहार उदीयमान ताराको रूपमा पनि जनताले एक्सपेक्ट गरे। रासोपामा चाहिँ त्यो लहर जुन चितवनमा अस्ति चाहिँ तनहुँमा एउटा चाहिँ लहर आयो, त्यो लहरले चाहिँ चुनाव जित्ने अवस्था थिएन, उहाँहरूको संगठन पनि थिएन अनि राष्ट्रिय एजेन्डा पनि थिएन। अहिले ल्याएको रासोपाको भोट म्याक्सिमम ल्याएको हो क्या। समग्रमा अब पहिचानवादीको मात्र उम्मेद्वार भनेर उठेको स्वतन्त्र उम्मेद्वार हुनुहुन्थ्यो, उहाँले पनि अलिकति भोट ल्याउनु भएको छ। संगठन सुरुवात भएको हो कि भन्ने मात्रै मेरो अनुमान छ।
अघिल्लो चुनावमा माओवादी केन्द्र र एकीकृत समाजवादीको समर्थन पाएका कंग्रेसका खड्काले टिकटका लागि पार्टीभित्र विवादका बीच यो पटक भने एक्लै चुनाव लडेका थिए। 2079 मङ्सिरको निर्वाचनमा 29,906 मत ल्याएका खड्काले उपनिर्वाचनमा भने 21,942 मतमै चित्त बुझाउनु पर्यो। यो हारले एमालेको विरासत भत्काउने कंग्रेसको प्रयास फेरि पनि असफल भएको छ। पार्टीको पराजयबारे कंग्रेस नेत्री सुशीला थिङले भनिन्,
अब यसलाई हामीले अलिकति जनसम्पर्कमा जानुपर्छ भन्ने कुरा चाहिँ हामीले सिक्नुपर्छ। हामीले पहिलादेखि नै इलाममा एमाले जितिआएको क्षेत्र हो। पहिला चाहिँ हामी त्यो मतलाई अलिकति 2-4 हजारको मत तलमाथि नै भइरहेको अवस्थामा त्यहाँ भएका नेपाली काङ्ग्रेसको नेतृत्वहरूले अलिकति त्यो माटोमा केही एक्सर्साइज गर्न बाँकी रहेको भन्ने कुरा बुझिन्छ।
बाबु सुभाष चन्द्र जस्तै मृदभाषी र सरल स्वभावका सुहाङ एमालेको बलियो संगठन भएको क्षेत्रमा प्रतिस्पर्धामा थिए।
उनलाई टक्कर दिन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले पत्रकारिता पृष्ठभूमिका मिलन लिम्बूलाई उम्मेद्वार बनाएपछि चुनावी रौनक बढाएको थियो। अन्य दल जस्तै सो पार्टीका केन्द्रीय नेताहरू प्रचार प्रसारमा व्यस्त भएका थिए। इलामको उपनिर्वाचनमा रासोपाले पाउने मतप्रति सर्वाधिक चासो थियो, तर अघिल्लो निर्वाचनबाट चौथो शक्तिका रूपमा उदाएको सो पार्टीका उम्मेद्वार मिलन लिम्बूले 5050 मत मात्र प्राप्त गर्दा जमानत जोगाउन सकेनन्। उपनिर्वाचन जितेर नयाँ उत्साह भर्ने प्रयासमा रहेको रासोपालाई चुनावी नतिजाले झस्काएको छ। चुनावी नतिजाबारे सो पार्टीका महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकाल भन्छन्,
सबै प्रकारको विश्लेषणहरू अहिले भइरहेको छ। साथीहरूलाई त्यही अनुसारले हामीले विज्ञप्ति पनि जारी गरेका छौँ। त्यही अनुसारले अब उहाँहरूले तयारी गरेर केन्द्रीय समितिमा र तल पनि एक प्रकारको यसको जुन समीक्षा छ त्यो समीक्षा गरिराख्नु भएको छ। एउटा रिपोर्ट सबै आइसकेपछि केन्द्रीय समितिको बैठकमा हामी छलफल गरेर पार्टीले चाहिँ कसरी ठम्यायो भन्ने कुरा म त्यसपछि मात्रै तपाईँलाई मैले भन्न सक्छु।
इलामको उपनिर्वाचनको अर्को एउटा विशेषता पहिचानवादी पक्षबाट स्वतन्त्र उम्मेदवारी दिएका डकेन्द्र सिंह लिम्बूले पाएको मत पनि हो। कोशी प्रदेश नामाकरणको विरोधमा लामो समयदेखि आन्दोलन गर्दै आएका पहिचानवादी पक्षको नेतृत्व गर्दै पहिलोपटक चुनाव लडेका लिम्बूले 11,457 मतसहित तेस्रो स्थान प्राप्त गरे। उनको पराजयबाट कतिपयले पहिचानवादी राजनीतिक हारको रूपमा अर्थाएका छन्, तर पहिलो पटकको प्रतिस्पर्धामा 11,000 बढी मत ल्याएर आफ्नो जनाधार रहेको लिम्बूले पुष्टि गरेका छन्। लिम्बूलाई जिताउन प्रचार प्रसारमा खटिएका डाक्टर महेन्द्र लिम्बू लावतीले चुनाव हारे पनि आफूहरू उत्साहित भएको बताए। उनले भने,
लहर आएर मात्र हुँदैन, त्यो लहरलाई मतमा रूपान्तरण पनि गर्नको लागि चुनौती चाहिँ मैले अगाडि नै देखेको थिएँ र बारम्बार कुरा उठाएको थिएँ। त्यसले गर्दाखेरि यो जति आएको छ यो एकदम उल्लेखनीय मत हो। यसले चाहिँ के देखाउँछ भने नागरिकहरूमा त्यो पहिचानको आकांक्षा छ र मेरो आफ्नो बुझाइ चाहिँ यो पुनर्गठनको तयारीमा यति मत आउँछ भने सङ्गठित रूपले सङ्गठन बनाएर अगाडि बढ्ने हो भने त एकदम शक्तिशाली फोर्सको रूपमा आउँछ र नेपालको राजनीति नै परिवर्तन गर्छ जस्तो मलाई चाहिँ लाग्छ।
इलामको उपनिर्वाचनमा रासोपाको मात्र नभई एकीकृत समाजवादी, राप्रपा लगायत दलसहित 16 जनाको जमानत जफत हुन पुग्यो। एकीकृत समाजवादीका लागि यो नतिजा स्तब्धपूर्ण बनेको छ। पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालको गृह जिल्लामा उनका पार्टीका उम्मेद्वार जितबहादुर राईले जम्मा 408 मत पाए, जबकि खनाल उपनिर्वाचनका लागि इलाम 2 मा चुनावी कमान्डर थिए। गणतन्त्र फालेर राजतन्त्र बहाली गर्ने र अहिलेको व्यवस्थाप्रति असन्तुष्टि बढ्दै गएको दावी गरिरहेको राप्रपाका लागि पनि यो चुनाव खल्लो साबित भयो। राप्रपाका उम्मेद्वार लक्ष्मी गुरुङले 404 मत पाएका थिए। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेशसभामा एमाले र माओवादी केन्द्रसहितका दलले राखेको संकल्प प्रस्तावको आधारमा नयाँ सरकार बन्न नसक्ने भन्दै प्रदेश प्रमुखलाई पत्र लेखेरै गैर संवैधानिक अभ्यास नगर्न आग्रह गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुख परशुराम खापुङलाई 3 पृष्ठ लामो पत्र बुझाउँदै मुख्यमन्त्री कार्कीले प्रदेशसभाबाट पारित भएको संकल्प प्रस्ताव गैर संवैधानिक भएको जिकिर समेत गर्नुभएको छ। संविधानको मर्म र भावना विपरीत सरकार निर्माण गर्नु भन्ने आदेशात्मक अभिप्रायले संकल्प प्रस्ताव ल्याइएको कार्कीले टिप्पणी गर्नुभएको छ। सत्ता गठबन्धन फेरिएपछि 26 चैतमा मुख्यमन्त्री कार्कीलाई दिएको समर्थन फिर्ता लिएको सूचना दिएको केही दिनपछि माओवादी र एमाले मुख्यमन्त्री कार्कीलाई विश्वासको मत लिन वा राजीनामा दिन निर्देशन दिने संकल्प प्रस्ताव पारित गरेका थिए। वैकल्पिक सरकार गठनका लागि प्रदेशसभा सक्षम रहेको भन्दै वैशाख 25 पछि नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढाउन प्रमुखलाई सन्देश समेत प्रवाह गर्न तीन दलले माग गरेका थिए। त्यसको एक साता अघि मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुखलाई पत्र लेखेर नयाँ सरकार गठनको प्रक्रिया अघि नबढाउन आग्रह गर्नुभएको हो। मुख्यमन्त्री कार्की विश्वासको मत पनि नलिने र राजीनामा पनि नदिने अडानमा हुनुहुन्छ।
कर्णालीका मुख्यमन्त्री एमलाल कँडेलले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। मुख्यमन्त्रीमा नियुक्त भएको 22 दिनपछि कँडेलले 6 जना मन्त्रीलाई नियुक्त गर्नुभएको हो। चैत 27 गते मुख्यमन्त्रीमा नियुक्त भएका कँडेलले सत्ता गठबन्धनका दुई ठूला दल एमाले र माओवादी केन्द्रबीच लामो समयको रस्साकसीपछि माओवादी र एमालेका 3-3 जना मन्त्री नियुक्त गर्नुभएको छ। कँडेलको सिफारिसमा प्रदेश प्रमुख तिलक परियारले मन्त्रीहरूको नियुक्तपछि शपथ ग्रहण गराउनुभयो। माओवादीका तर्फबाट महेन्द्र केसीले आर्थिक मामिला तथा योजना मन्त्रालय, वीरबहादुर शाहीले सामाजिक विकास मन्त्रालय र दुर्ग बहादुर राउतले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। माओवादीकै तर्फबाट यसअघि मन्त्री बनेका नरसिंह परियारले जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। त्यस्तै एमालेबाट भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रीमा शेरबहादुर बुढा र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा विनोद कुमार शाह नियुक्त हुनुभएको छ। भौतिक पूर्वाधार तथा शहरी विकास राज्य मन्त्रीमा गमता विकलाई जिम्मेवारी दिएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालय मुख्यमन्त्री कँडेल आफैले राख्नु भएको छ।
सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले नागरिक उन्मुक्ति पार्टीकी सांसद टीका थापालाई मन्त्री नियुक्त गर्नुभएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको जिम्मेवारी पाएकी थापालाई प्रदेश प्रमुख नजिर मियाले आज पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। मुख्यमन्त्री नियुक्तिमा सोडारीलाई साथ दिनुभएकी सांसद थापासहित मन्त्री परिषदमा नागरिक उन्मुक्तिका दुईजना मन्त्री भएका छन्। यसअघि नागरिक उन्मुक्तिकै कैलाश चौधरीलाई भौतिक पूर्वाधार विकास मन्त्री नियुक्त गरिसक्नु भएको छ। चौधरी र थापाकै कारण कंग्रेस नेतृत्वको सरकारका मुख्यमन्त्री कमलबहादुर शाह अल्पमतमा परेर राजीनामा दिन बाध्य हुनुभएको थियो। उहाँहरू दुईजनाकै कारण सोडारीलाई मुख्यमन्त्री नियुक्त हुन सम्भव भएको थियो। सत्ता साझेदार दल एमाले र माओवादी केन्द्रले भने अहिलेसम्म मन्त्री पठाएको छैन। मुख्यमन्त्री सोडारीले सत्ता साझेदार दलहरूसँग विश्वासको मत लिने सन्दर्भमा छलफल भइरहेको बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। विशेष अदालतले पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरी सम्बन्धी घोटाला प्रकरणमा पशुपति क्षेत्र विकास कोषका निलम्बित सदस्य सचिव मिलन कुमार थापा, तत्कालीन सदस्य सचिव प्रदीप ढकाल र स्टोर किपर अरूण कुमार श्रेष्ठलाई सफाई दिएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुमार र सदस्य मुररी बाबु श्रेष्ठको इजलासले सफाई दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असोज 14मा तत्कालीन कोषाध्यक्ष समेत रहेका सदस्य सचिव थापासहित 3 जना विरुद्ध जुनै 1,17,01,781 रुपैयाँ बिगो माग दावी गर्दै मुद्दा दायर गरेको थियो। पशुपतिको शिवलिङ्ग ज्योतिर्लिङ्गको गर्भगृहलाई पूर्ण रूपले ढाक्ने गरी राखिने सुनको जलहरी निर्माण कार्यका लागि नेपाल राष्ट्र बैंकबाट 103 केजी 773 ग्राम सुन 80 करोड 11 हजारमा खरिद गरिएको थियो। तर तोकिएको शर्त र निर्णय बमोजिम सुनको जलहरी बनाइएन। त्यस बेलाको मूल्य अनुसार 7,86,46,000 रुपैयाँ बराबरको बाँकी 10 केजी 976 ग्राम सुन रिङ बनाई चढाइएको जिकिर कोषले गर्यो। महालेखा परीक्षकको कार्यालयले पनि लेखा परीक्षकका क्रममा जलहरी निर्माणमा अनियमितता भएका विषय समेटेर प्रतिवेदन ल्याएको थियो। कोषका तत्कालीन सदस्य सचिव ढकाल र तत्कालीन कोषाध्यक्ष हालका सदस्य सचिव थापाले सुनको जलहरी निर्माण समितिको संयोजक तथा पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदका तत्कालीन कोषाध्यक्ष समेतको जिम्मेवारीमा रहेर सुनको ज्ञान नभएका काली ढक मार्फत काम गराएको अभियोग पत्रमा उल्लेख थियो।
नागरिकता र हस्ताक्षर अर्कैले दुरुपयोग गरिदिएका कारण 28 करोड राजस्व छलीको झुट मुद्दा लागेका बारा परवानीपुरका उमाशंकर रायभरले सफाई पाएका छन्। पाटन उच्च अदालतले रायभरलाई सफाई दिँदै रायभरको नागरिकता दुरुपयोग गरी कम्पनी खडा गर्न सर्लाहीका सरोज कुमार मिश्र लगायतलाई दोषी ठहर गरेको छ। न्यायाधीशहरू दिपेन्द्र अधिकारी र दिल्ली रत्न श्रेष्ठको इजलासले गत आइतबार रायभरलाई सफाईको फैसला गरेको हो। रायभरको मुद्दा लडेकी अधिवक्ता राधिका खतिवड़ाका अनुसार एक निम्नवर्गीय व्यक्तिलाई अदालतले न्याय दिएको छ। झुटो मुद्दाका कारण रायभर करिब एक वर्ष जेल बसेर धरौटीमा रिहा भएका थिए। रायभरको नागरिकताको फोटोकपी, फोटो, हस्ताक्षर र ल्याप्चे दुरुपयोग गरी सर्लाहीका सरोज कुमार मिश्रले खोलेको कम्पनीले करिब 28 करोड रुपैयाँ राजस्व छली गरेका थिए। कम्पनी रायभरका नाममा पाइएपछि राजस्व अनुसन्धान विभागले उनी विरुद्ध ठगी मुद्दा चलाएको थियो। तर रायभरले यी कम्पनीको राजस्व छली गरेको र त्यसबाट कुनै पनि प्रकारको लाभ लिएको तथ्य प्रमाणित नभएपछि अदालतले सफाई दिएको हो। अदालतले 2078 माघमा रायभरको धरौटी 25,000 कायम गरे पनि तिर्न सकेका थिएनन्।
नेत्रविक्रम चन्दले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीले 2084 को निर्वाचनमा भाग लिने भएको छ। संघ र प्रदेश निर्वाचनलाई बहिष्कार गर्दै आएको नेकपाले समाजवाद स्थापनाका लागि निर्वाचनलाई उपयोग गर्ने निर्णय गरेको हो। नेपालको पाँचौं केन्द्रीय समिति बैठकको निर्णय आज सार्वजनिक गर्दै निर्वाचनमा भाग लिने जनाएको छ। नेकपाले माओवादी विचारधाराका दलहरूबीच एकता गर्ने निर्णय पनि गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको।
अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.87% हुने प्रक्षेपण गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय लेखा तथ्याङ्कले यस्तो देखाएको हो। यो चालु आर्थिक वर्षका लागि सरकारले तय गरेको आर्थिक वृद्धि दरको लक्ष्यभन्दा कम हो। चालु आर्थिक वर्षमा सरकारले 6% आर्थिक वृद्धिको लक्ष्य तय गरेको थियो। कार्यालयका अनुसार उपभोक्ता मूल्यमा 3.87% को वृद्धि दर भए पनि आधारभूत मूल्यमा भने 3.54% रहेको कार्यालयले जनाएको छ। यस्तै यस आर्थिक वर्षको अन्त्यसम्म अर्थतन्त्रको आकार कुल गृहस्थ उत्पादन जीडीपी आकार 57 खर्ब 5 अर्ब रुपैयाँ पुग्ने अनुमान गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको दक्षिणी राज्य कर्नाटकमा महिलामाथि गरेको यौन दुर्व्यवहारको भिडियो सार्वजनिक भएपछि एक सांसदलाई निलम्बन गरिएको छ। सांसद प्रज्वल रेवन्नालाई जनता दल सेक्युलरले निलम्बन गरेको हो। आरोप लागेपछि उनी देश छाडेर जर्मनी पुगेको बताइन्छ। सांसद रेवन्नामाथि सयौं महिलालाई यौन दुर्व्यवहार गरेको आरोप छ। प्रहरीले उनको पेनड्राइभमा झण्डै 2800 अश्लील भिडियो र भिडियो क्लिप लगायत सामग्री फेला पारेको थियो।
विद्रोही समूह इस्लामिक स्टेटका एक वरिष्ठ कमान्डर मालीमा मारिएका छन्। अमेरिकाले 5 मिलियन अमेरिकी डलर मूल्य तोकिएका IS commander Abu Huzaifa Mali, Burkina Faso र नाइजरका सैन्य टोलीको कारवाहीमा मारिएको बीबीसीले उल्लेख गरेको छ। हुजिफालाई उच्च स्तरीय व्यक्तिको हत्यामा संलग्न रहेको समेत आरोप लाग्दै आएको थियो। नाइजरमा सन् 2017मा 4 अमेरिकी सेनासहित अन्य सेनाको हत्यामा संलग्न भएको हुजिफामाथि आरोप छ। माली, बुर्किना फासो र नाइजरमा जिहादी समूहको आक्रमणबाट त्यहाँका नागरिक त्रसित बन्दै आएका छन्।
बेलायतमा हुने दुई मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडी तथा अफिसियलको भिसा नआएको विषयमा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवको उपस्थितिमा अखिल नेपाल फुटबल संघ एन्फाका महासचिवसँग जानकारी लिएका छन्। भिसा ढिलाइको विषयमा मन्त्री श्रेष्ठलाई जानकारी गराउँदै एन्फा महासचिव किरण राईले आज रातिसम्ममा भिसा आउने दावी गरे। भिसा लिनकै लागि भारतको नयाँ दिल्लीमा पठाइएको पनि महासचिव राईले जानकारी दिए। एन्फाले मैत्रीपूर्ण खेलका लागि खेलाडी र अफिसियल गरी कुल 30 जनाको नाम राष्ट्रिय खेलकुद परिषदमा पठाएको र हिजो स्वीकृति दिएको सदस्य सचिव टंकलाल घिसिङले मन्त्री श्रेष्ठलाई जानकारी गराएका थिए। यसबाहेक 5 जना एन्फा भिआईपी र 15 जना अन्य एन्फा पदाधिकारीको सहभागिताको स्वीकृतिका लागि परिषदमा पत्र नआएको पनि सदस्य सचिव घिसिङले स्पष्ट पारे। यस विषयमा एन्फा महासचिव राईले खेलाडी र टिमको मात्र स्वीकृति लिनुपर्ने भएकाले अरूको हकमा स्वीकृति नलिएको जिकिर गरे। बाँकी 20 जना आफ्नै खर्चमा जान लागेको जानकारी दिए। तर एन्फाले उनीहरूको भिसाका लागि बेलायती राजदूतावासमा सिफारिस भने गरेको बताए। राष्ट्रिय खेलकुद ऐन अनुसार अन्तर्राष्ट्रिय स्तरमा सहभागी हुन जाँदा खेलाडी र पदाधिकारी सबैले स्वीकृति लिनुपर्ने व्यवस्था रहेको सदस्य सचिव घिसिङको भनाइ थियो। मन्त्री श्रेष्ठले नियमअनुसार अन्य 15 पदाधिकारीहरू बेलायत जानका लागि राष्ट्रिय खेलकुद परिषदबाट स्वीकृति लिनुपर्ने निर्णय गरेका छन्। स्वीकृति नलिएसम्म थप 15 पदाधिकारी बेलायत जान पाउने छैनन्।
अमेरिका र मेक्सिकोले सन् 2027 को फिफा महिला विश्वकपको संयुक्त आयोजनाका लागि गरेको दाबी फिर्ता लिएका छन्। अमेरिका र मेक्सिकोका फुटबल संघले सन् 2031 को विश्वकप आयोजनाका लागि ध्यान केन्द्रित गर्ने अहिलेको दाबी छाडेका हुन्। फिफाले आगामी मे 17मा सन् 2027 को महिला विश्वकप फुटबलको आयोजक टुङ्गो लगाउने तयारी गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार ब्राजिल र बेल्जियम, नेदरल्यान्ड्स तथा जर्मनीले महिला विश्वकप योजनाका लागि संयुक्त दावेदारी प्रस्तुत गर्ने भएका छन्। सन् 2023 को महिला विश्वकप अस्ट्रेलिया र न्युजिल्यान्डले संयुक्त रूपमा आयोजना गरेका थिए। हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित दीपशिखा र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।